ढुङ्गो देखाउनु है, ढुङ्गो।
यस्तो ओह्रालोबाट जानुपर्ने तेरीमा।
अगाडि हेर्नु, कत्रो बस हिँड्ने अरे।
हेर, यस्तो गाडी हिँडेको त अगाडिपट्टि यस्तो झ्याङ्किँदै। ओहो हो, तेरीमा।
मोबाइल नछोड्नु है आजले फेरि।
ल है, ल है। केरुङ नाका।
ओ, यहाँ भाँचिएको त।
ओहो साथी, ल उठ्छ म छेप्यो साथी। यस्तो हालतले यस्तो ठाउँमा ल्याएर साथीले कहाँ लग्यो है?
उता हेरिरहेको त।
यस्तो पहरा हेर, यस्तो काखबाट, ढुङ्गाको काखबाट, ओह्रालोबाट।
बाटो।
बाटो।
बाबा।
ओहो साथी, डरलाग्दो ठाउँ। ढुङ्गाको मुनिबाट सुरुङ खनेर लगेको बाटो रहेछ। ल हेर साथी, यस्तो छ, ल हालत खराब। यताबाट यतातिर गल्छीतिर लाग्यो, यस्तो पहाडको पासबाट, यस्तो ठाउँबाट। यस्तो राम्रो बिल्डिङ बनाएको है।
माथिल्लो पहाड नै देखाउनु। उता पानी देखाइदिनु।
अब हामी आजको अन्तिम दिन ठाउँमा हामी आउनु लाग्छौँ है। ओहो। कस्तो ठाउँमा उकालो ओह्रालो उकालो। गल्छी। आहा।
उहाँ हेर्नु नि पारी माथि।
बाटो यस्तो। यस्तो हिमपात। भर्खर। अलिकति त्यस्तो पहेँलो सेती गण्डकी आए जस्तो आएको रहेछ क्या।
मैले भन्थिनँ। ठुलो ब्याड लक लागेछ, किन भन्दा यहाँ चाहिँ यो जुन अन्धगल्छी छ, यो तल हेर, यो देखिएको अन्धगल्छी हो। यहाँ माथिबाट हेर्ने चाहिँ एउटा भ्यू पोइन्ट बनाएको थियो रे पहिरोले पहिल्यै, कहिले अरे बर्खामा, अहिले गएको बर्खामा हेर यो पहिरोले त्यो भ्यू पोइन्टलाई खोलामा पुऱ्याइदिएछ। हामी उहाँदेखि स्याङ्जा जिल्ला र आखिरीमा यो अन्धगल्छी बाहिरबाट यति मात्रै हेर्न पाइयो। ठिकै छ, यो म्याग्दी भन्ने ठाउँ घुमियो, जे होस् राम्रो रहेछ, खुसी लाग्यो। यो विश्वकै सबैभन्दा गहिरो गल्छी भएको कारणले राम्रो छ। हेर यो गल्छी हेर्नु त, यहाँ म बसेर देखाइरहेको छु, एकदम यी भिर बासु। अनि यस्तो my God, दामी छ है, दामी। अहिलेलाई यति भन्दै अब मेरो मोबाइल स्विच अफ हुन लाग्यो। अब आजको लागि यति है त, बाई बाई। सबै लाइक, सेयर अनि सब्सक्राइब दबाएर गर्नुहोस्।